नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। हामी कोरोना कहर एभी न्युज पहल अन्तर्गत खास गरेर यति बेला विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 को जो प्रकारको महामारी छ र त्यसको प्रभाव नेपाल र नेपालभित्र मात्रै बस्ने होइन, नेपालभन्दा बाहिर बसेका नेपालीहरूमा पनि जो प्रकारको प्रभाव देखिएको छ त्यो विषयसँग जोडेर व्यक्ति विषय र विशेषको कुराकानी प्रस्तुत गर्दै आएका छौँ। आज हामी सबभन्दा धेरै नेपाली विद्यार्थीहरूको पछिल्लो पटक आकर्षणको केन्द्र बन्दै गरेको अस्ट्रेलियाको विषयमा कुराकानी गर्छौँ। एक तथ्याङ्कले अस्ट्रेलियामा यति बेला झन्डै 55,000 विद्यार्थीहरू अध्ययन गरिरहेको भनेको छ र यो विद्यार्थीहरूको मात्रै तथ्याङ्क भन्दा पनि अस्ट्रेलियामा अन्य मुलुकहरूबाट जाने नागरिकको सङ्ख्यात्मक हिसाबबाट श्रेणीकरण गर्दा तेस्रो मुलुकमा नेपाल पर्दछ भनिन्छ। तर पछिल्लो पटक अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले जो प्रकारको घोषणा गरेका छन्, यो घोषणालाई लिएर दुई प्रकारका मतहरू सार्वजनिक भइरहेका छन्। एक थरीले अब स्कट मरिसनको घोषणा पछाडि नेपालबाट विद्यार्थीका रूपमा गएका सबै नेपाली विद्यार्थीहरू यो घोषणाबाट प्रभावित हुन्छन्, किनभने त्यहाँ यो महामारी पछाडि आफ्ना नागरिकहरूको सुरक्षार्थ तत्देशका प्रधानमन्त्रीले घोषणा गरेको भनेर अर्थ लगाउनेहरू पनि छन्। स्वयं मरिसनको भाषा चाहिँ आएको एक वर्ष नपुगेका विद्यार्थीहरू जसलाई कलेजको फी तिर्न अप्ठ्यारो हुन्छ, उनीहरूले चाहिँ बस्नलाई अप्ठ्यारो हुन्छ या फी तिर्न उनीहरूको घरबाट फी थेग्न सक्दैनन् भने उनीहरू तत्मुलुकमा फर्किएर जान सक्छन् भनेको भन्ने पनि तर्क रहेको छ। यति बेला नेपालको सरकारले त्यहाँ रहेका आफ्ना नागरिकहरूको सुरक्षाका लागि के गरिरहेको छ, किनभने हरेक मुलुकमा नेपालले आफ्नो दूतावास खोलेको छ या दौत्य सम्बन्ध भएको ठाउँमा महावाणिज्य दूत या अन्य कुनै अवैतनिक दूतको माध्यमबाट काम गरिरहेको हुन्छ। अस्ट्रेलियासँग हाम्रो दूतावास छ र दूतावासमा नेपालका तर्फबाट राजदूतका रूपमा महेशराज दाहाल त्यहाँ काम गरिरहनु भएको छ। पक्कै पनि यति बेला दूतावास, नेपाल सरकार, विद्यार्थीहरू र त्यहाँ रहेका गैर आवासीय नेपालीहरूको सम्पर्क भइरहेको होला। त्यही कारणले पनि विद्यार्थीहरूको अवस्था के छ, उनीहरूलाई सरकारले के गरिरहेको छ, दूतावास के गरिरहेको छ, प्रधानमन्त्रीको त्यो अभिव्यक्तिको यथार्थ अर्थ के हुन सक्छ, यी लगायतका विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जोडिनु भएको छ अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहाल। महेश सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
कस्तो छ दिनचर्या? किनभने नेपालमा चाहिँ हामी लकडाउनका कारण असाध्यै अनुशासित पनि भएको छौँ, नेपाली यति बेला लकडाउनै बसेका छौँ, तथापि तपाईँसँग कुराकानी गर्न हामी चाहिँ खबर कर्मको हिसाबबाट यति बेला स्टुडियोबाट तपाईँसँग कुरा गरिरहेछौँ। तपाईँको चाहिँ दिन कसरी बितेको छ सर?
होइन, हामी अब अफिस घर नजिकै छ, हाम्रो निवास र अफिस, र हामी अफिसको काम पनि गरिरहेको हुन्छौँ, घरमा बसेर पनि हामीले काम गरिरहेछौँ। हामी डिस्टेन्स मेन्टेन गरेर बसिरहेछौँ। अहिले विश्वव्यापी फैलिरहेको महामारी कोभिड-19 कोरोना भाइरसबाट आफू पनि बच्नु पर्यो, अरूलाई पनि बचाउनु पर्यो। सन्देश सम्प्रेषण गर्ने काम पनि हामीले गरिरहेछौँ र हामीले घरैबाट पनि आफ्नो कार्यालयको कामहरूदेखि लिएर अरू यहाँ नेपाली समुदाय र विद्यार्थीहरूका समस्याहरू र चाहिँ यी विविध विषयहरूमा चाहिँ हामी यहीँबाट पनि काम गरिरहेछौँ। यहाँका एनआरएनए, यहाँका कम्युनिटी अर्गनाइजेसनहरू, उहाँहरूसँग सम्पर्क समन्वय गरेर हामी काम गरिरहेछौँ।
जस्तै सबभन्दा अहिलेको दिनमा आकर्षणका हिसाबबाट विद्यार्थीहरू धेरै जाने मुलुक अस्ट्रेलिया, त्यहीँ तपाईँ राजदूत भएर जानुभएको छ र अहिले यो जुन प्रकारको सङ्क्रमणको विषय छ, उनीहरूको सुरक्षाको विषय, उनीहरू के गरिरहेका छन्, तथ्याङ्कको विषय, यो विषयमा हामी कति धेरै अवगत छौँ सर?
यो विश्वव्यापी फैलिरहेको महामारी भएको हुनाले यो हामी मात्र होइन, संसार नै अहिले चाहिँ एकदमै आक्रान्त बनेको अवस्था छ। त्यति बेला यो समस्या सबैतिर उब्जेको समस्या हो, यो पर्टिकुलर हाम्रो मात्रै भन्दा पनि सबैतिर नै समस्या छ। र यति बेला हाम्रो कन्सर्न भनेको नेपाली विद्यार्थी र नेपालीहरू जो अस्ट्रेलिया बसिरहनु भएको छ उहाँहरूको अवस्थाको बारेमा हामीले जानकारी लिने र हामीले उहाँहरूसँग सम्पर्क गर्ने र उहाँहरूका कुनै समस्या छन् भने ती गुनासाहरू हामीले सुनेर त्यसलाई कसरी समाधान हुन सक्छ भन्ने कुरा र नेपाली र नेपाली विद्यार्थीहरूको सन्दर्भमा काम गरेका सङ्घ संस्थाहरूलाई समन्वय गर्ने काममा चाहिँ हामीले लाग्नै पर्छ र हामी लागि पनि रहेका छौँ। र त्यस अन्तर्गत अहिले हामीले अस्ट्रेलियामा रहनुभएका विद्यार्थीहरूको एउटा डाटा हामीले अहिले कलेक्सन गर्दैछौँ। हाम्रो वेबसाइट र हाम्रो फेसबुकको पेजमा हामीले एउटा फर्म हामीले अहिले भर्नको लागि सबै विद्यार्थीहरूलाई अनुरोध पनि गरेका छौँ र विद्यार्थीहरूले फर्म भरिरहनु भएको छ। त्यो चाहिँ खालि हाम्रो कति विद्यार्थीहरू कहिले आउनुभयो र कुन डाटा कसरी छ, हामीले केही डाटाहरू शिक्षा मन्त्रालयबाट पनि लिएका छौँ, त्यसलाई हामीले अद्यावधिक गरेर डेटाको रूपमा अहिले राखिरहेका छौँ ताकि विद्यार्थीहरूका समस्याहरू हामीले बुझ्न सकौँ। अनि त्यस्तै गरी हामी यहाँ बस्नुभएका भिजिटर नेपालीहरूको पनि कति भिजिटरहरू आउनु भएको छ भन्ने कुराको पनि अहिले हामी डाटा दिँदैछौँ। यसले गर्दा उहाँहरूसँग सम्पर्क गर्न, समन्वय गर्न र त्यसका बारेमा चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्नलाई हामीलाई एकदमै सजिलो हुनेछ भन्ने कुरामा हामी लागिरहेका छौँ।
जस्तै अहिले तथ्याङ्क, अहिले सर तथ्याङ्क सङ्कलनको क्रममा हुनुहुन्छ, त्यो महत्त्वपूर्ण पनि छ, त्यही माध्यमबाट अगाडि बढ्ने होला।
यो चाहिँ अहिले
अब गुनासोको तहमा जस्तै अब मलाई अप्ठ्यारो पर्न थाल्यो भन्ने तहको चाहिँ गुनासाहरू कति आइरहेछन्?
अनि त्यस्तो अप्ठ्यारै भन्ने गुनासो होइन, अप्ठ्यारो गुनासो गर्ने निकाय नै एमबिसी त हो नि, यहाँको कन्सुलेट जेनरलको अफिसहरू हो, अनरेरी कन्सुलेटहरू, अनि यहाँको एनआरएनए भयो र विशेष गरी एमबिसी त एकछिनको यहाँ त एउटा गार्जेनकै रूपमा रहेको हुनाले पनि उहाँहरूले एमबिसीलाई गुनासो गर्नु स्वाभाविक पनि हो। र हामीले हटलाइनहरू दिएका छौँ, यदि तपाईँहरूलाई केही समस्या पर्यो, केही जानकारी लिन पर्यो भने एमबिसीमा सम्पर्क राख्नु होला है भनेर हामीले अफिस टाइमभन्दा बाहेक पनि उहाँहरूसँग हामीले सम्पर्क नम्बरहरू दिएका छौँ र सम्पर्क पनि गरिरहेका छौँ र त्यसलाई सकेसम्म समाधान गर्ने काममा पनि हामी लागेका छौँ। त्यसले गर्दा एज अ अभिभावकत्व ग्रहण गर्ने काममा एमबिसी लाग्नुपर्छ र लागिरहेको छ र यसको कारणले गर्दा हामीले त्यसलाई त्यति अप्ठ्यारो रूपमा आएको छैन, सबैले सकारात्मक ढङ्गबाट नै यति बेला गुनासोहरू गर्नुभएको छ।
भनेको अहिलेसम्म नेपाली विद्यार्थीहरू या नेपाली नागरिकहरू त्यस्तो धेरै अप्ठ्यारोमा परेको भन्ने दूतावासलाई जानकारी छैन?
होइन, त्यस्तो भनेको जस्तो अप्ठ्यारो त होइन, किन भन्दाखेरि अस्ट्रेलियाको स्थायी बासिन्दा र नागरिकको लागि अस्ट्रेलिया सरकारले विभिन्न कार्यक्रमका प्याकेजहरू ल्याएको छ र जो अस्ट्रेलियामा एक वर्षभन्दा बढी बस्नु भएको छ उहाँहरूलाई अहिले सुपर एभिएसन प्याकेज पनि ल्याएको छ है। तर खास गाह्रो भनेको चाहिँ जो भर्खर आउनुभएको विद्यार्थी हो उहाँहरूको चाहिँ के भने अब कलेज फिस, कोठा भाडादेखि लिएर अरू खर्चहरू, किनभने कामहरू जताततै बन्द छ अहिले, खालि यो सुपर मार्केट र हेल्थ सेक्टर बाहेक अरू सेक्टरहरू चाहिँ बन्द अवस्थामा छ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ काम गर्न नपाउँदा फेरि इन्कम पनि भएन, जसको कारणले गर्दा केही समस्याहरू देखिएको छ र त्यसका लागि पनि हामीले ती गुनासोहरू लिएका छौँ र सम्बन्धित निकायहरूमा हामीले चाहिँ पहल गरिदिन हामीले अनुरोध पनि गरेका छौँ। विशेष गरी स्वास्थ्य, शिक्षा, यहाँको परराष्ट्र, त्यस्तै गरी यहाँको नेपाल अस्ट्रेलिया पार्लियामेन्ट्री सांसदहरूको जुन फोरम छ त्यो त्यहाँको अध्यक्षज्यूहरूलाई लगायत हामीले चाहिँ यहाँको सामाजिक विकास निकायहरूमा चाहिँ हामीले पत्राचार पनि गऱ्यौँ, उहाँहरूसँग सम्पर्क पनि गरिरहेका छौँ र उहाँहरूको सकारात्मक रेस्पोन्स पनि आएको छ र यो जानकारी हामीले नेपाल सरकारलाई, हाम्रो परराष्ट्र मन्त्रालयलाई पनि हामीले गरिरहेका छौँ र शिक्षाले पनि यसमा शिक्षा मन्त्रालयले नेपाल सरकारको उहाँहरूले पनि कन्सर्न गरिरहनु भएको छ र यी समग्र कुराहरूलाई समेटेर हामीले चाहिँ यहाँको एनआरएनएदेखि लिएर यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई समन्वय गरेर एमबिसीको चाहिँ संरक्षकत्वमा एउटा हामीले तत्काल सहयोग गर्ने एउटा चाहिँ समिति पनि उच्चस्तरीय समिति बनाएका छौँ र त्यो मार्फत अहिले एनआरएनएले एकदम राहत, तत्काल राहत दिन पर्ने विद्यार्थीहरूलाई राहत पनि बाँडिरहेको छ र हामीले त्यसमा चाहिँ सम्पर्क पनि गरिरहेका छौँ र त्यो अवस्थाले चाहिँ अहिले त्यस्तो जुन हल्लामा आएको छ त्यति ठुलो समस्या होइन, तर विद्यार्थीहरू समस्यामा चाहिँ यो नयाँ विद्यार्थीहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्ने अवस्था छ। र नेपाल सरकारले
जस्तै म त्यहाँ आउँछु महेश सर, विद्यार्थीहरूलाई कसरी सम्बोधन गर्ने, स्कट मरिसनको पछिल्लो सम्बोधनले विद्यार्थीहरूको अवस्था के हुन्छ, हाम्रो दूतावासले हाम्रो सरकारले के गर्नुपर्छ, त्यहाँ आउँछु। त्यो अगाडि सबभन्दा अहिले चासोको विषय भनेको चाहिँ त्यहाँ रहेका नेपालीहरू सङ्क्रमित भएको, अर्थात् उनीहरू चाहिँ अलि बढी अप्ठ्यारोमा परेको रोगसँग जोडिएर अलिकति कुराकानी गरौँ न।
अहिले नेपालीहरूमा 8 जनामा चाहिँ टोटल अस्ट्रेलियामा कोरोना भाइरसको सङ्क्रमण देखिएको हो है। त्यसमा चाहिँ एकजना तास्मेनियामा उहाँ चाहिँ पूर्ण रूपमा सन्चो भएर काममा फर्किसक्नु भएको छ। अहिले उहाँ चाहिँ सन्चो नै हुनुभएको छ। अरू 7 जना जो हुनुहुन्छ उहाँहरूको पनि अब एकदमै सुधारोन्मुख छ र उहाँहरू चाहिँ डक्टरहरूको निगरानीमा हुनुहुन्छ होइन, घरमै उहाँले आइसोलेसनमा बस्नु भएको छ र हामी पनि सम्पर्कमा छौँ उहाँहरूको। र टोटल 8 जनामा चाहिँ अहिले त्यो सङ्क्रमण देखिएको, त्यो बाहेक कुनै पनि नेपालीहरूमा चाहिँ अहिले त्यस्तो चाहिँ देखिएको छैन, त्यस्तो त सुनिएको पनि छैन, हामीसँग त्यो इन्फर्म त्यो रिपोर्ट पनि छैन अस्ट्रेलियाको।
तर सुरक्षित राख्नका लागि, किनभने अब यो त डढेलो जस्तो फैलिरहेछ, पेन्डेमिक भनेका छौँ हामी, नेपालमा पनि सर हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ, सरकारले पनि त्यही रूपबाट आफ्नो तयारीहरू गरिरहेको छ। त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित राख्नका लागि दूतावासले, एनआरएनएले या त्यहाँ भएका विभिन्न कम्युनिटी फोरमहरूले कसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाछन्?
हामीले यो कोभिड-19बाट बच्नको लागि अपनाउन पर्ने र ध्यान दिन पर्ने कुराहरू चाहिँ हामीले वेबसाइट र हाम्रो फेसबुक मार्फत पनि हामीले सबैलाई जानकारी गराएका छौँ र त्यो अवेरनेस हामीले अगाडि गराइरहेका छौँ। र हामीले आफ्नो सोसियल मिडियाबाट त्यसलाई पठाउनेदेखि लिएर विभिन्न पत्र पत्रिकादेखि लिएर मतलब यहाँबाट प्रकाशन हुने पत्र पत्रिका अनलाइनहरूदेखि लिएर हामीले चाहिँ एक आपसमा सेयर गरेर त्यो जानकारी कसरी सुरक्षित बस्ने र यसमा अपनाउन पर्ने कुराहरू, आफू कसरी सुरक्षित बन्न सकिन्छ भन्ने कुराहरू चेतनाको रूपमा हामीले यसलाई फैलाइरहेका छौँ। र अर्को कुरा हुन सक्ने पछिको त्यो मानसिक असर केही हुन्छ कि त्यसका लागि पनि हामीले चेतनामूलक कार्यक्रमहरू यति बेला पठाइरहेका छौँ, किनभने हामी सकारात्मक र रचनात्मक हुन जरुरी छ। यति बेला दृढ विश्वासका साथ हामीले यति बेला विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट हामीले बच्नको लागि यति बेला आफू बच्नु पर्यो र अरूलाई पनि बचाउनु पर्यो। त्यो सन्देश एकले अर्कोलाई सम्प्रेषण गर्नुपर्छ भन्ने कुराको एमबिसीले चाहिँ निरन्तर हामीले चाहिँ आफ्नो चाहिँ पेज मार्फत हामीले चाहिँ हरेक दिन जस्तो हामीले रिपोर्टिङ गरिरहेका छौँ, हामीले जानकारी गरिरहेका छौँ। त्यो हिसाबले चाहिँ अहिले हामीले एकातिर लागेका छौँ। अर्कोतिर हामीले एनआरएनएदेखि लिएर अस्ट्रेलियामा रहनुभएका नेपाली सङ्घ संस्थाहरू छन्, उहाँहरूसँग पनि हामीले यही कुराको आग्रह गरेका छौँ। हरेक निकायले चाहिँ यसमा सबैले त्यो चेतना जगाउने काममा चाहिँ लागौँ र यसमा चाहिँ सबैजना सुरक्षित बस्न सकौँ भन्ने कुराको हाम्रो आह्वान।
अब प्रधानमन्त्री स्कट मरिसनको घोषणा पछाडि अहिले नेपालमा चाहिँ खास गरी अस्तिबाट आज तपाईँसँग म कुरा गर्दै गर्दाको समयसम्मको कुरा गर्ने हो भने सबभन्दा बढी चर्चा चाहिँ धेरै नेपाली विद्यार्थी या नेपाली नागरिक अस्ट्रेलियामा भए भएर पनि होला। अब हाम्रा छोराछोरीको बर्बाद भयो, त्यहाँ रहनेहरू भोकै रहने भए, सरकारले के गर्छ, त्यहाँको प्रधानमन्त्रीले त अब चाहिँ नेपाली विद्यार्थीहरूलाई त जाऊ भनिदियो, यी प्रकारका चाहिँ अफवाह खबर अब जे कोही भनौँ त्यो विषयहरू आइरहेछ। त्यो कारणले बडो आधिकारिक मान्छे तपाईँसँग हामी जोडिएका छौँ, यसलाई एकदम स्पष्टसँग भनिदिनुहोस् त सर।
होइन, हरेक देशले आफ्नो नागरिकलाई हेर्ने गर्छन् होइन, त्यो सन्दर्भमा आएका कुरा हो। र यो हाम्रो नेपालीलाई मात्रै पर्टिकुलर बोलेको कुरा होइन, यो विश्वव्यापी यहाँ संसारभरका विद्यार्थीहरू छन्, संसारभरका चाहिँ पर्यटकहरू यहाँ के अरे सरी यहाँ भिजिट भिसामा बस्ने नागरिकहरू छन्, सबैको लागि आएको कुरा हो यो। त्यसमा चाहिँ नेपाल फर्किहाल गइहाल भन्ने आशय छ जस्तो मलाई लाग्दैन है। त्यो कारणले गर्दाखेरि चाहिँ खालि विद्यार्थीहरू एक वर्षको फिस, एक वर्षको चाहिँ खर्च आफूले जुटाउनु पर्ने कुरामा चाहिँ जानकारी हो। र त्यसपछि अर्को कुरा चाहिँ जो अरू भिजिटरहरू हुन्छ उहाँहरूले आफ्नो देशमा अप्ठ्यारो छ भने जान सक्नुहुन्छ भन्ने आशय हो। त्यसले गर्दा यसले नेपाली विद्यार्थीहरूलाई नै फर्किहाल भन्यो भन्ने जुन किसिमको समाचार आइरहेछ त्यो चाहिँ होइन जस्तो लाग्छ। त्यो चाहिँ होइन नै हो भन्नुपर्छ, किन भन्दाखेरि अहिले त्यस्तो अप्ठ्यारो पनि छैन र अस्ट्रेलियन सरकार हामीप्रति सकारात्मक नै छ, पोजिटिभ नै छ। त्यसले गर्दाखेरि सायद हामी आशा गरौँ चाँडोभन्दा चाँडो एउटा चाहिँ कार्यक्रम आउला, केही न केही कार्यक्रम आउला भन्ने कुरामा हामी विश्वस्त छौँ।
तर सर जोडिएको विषय के छ भने हामी यसलाई अलिकति क्याटेगोराइज गरेर हेरौँ तीन खालको, एउटा एक वर्षभन्दा कम भएका विद्यार्थीहरू, दोस्रो एक वर्षभन्दा बढी भएकाहरू र अर्को अन्य तपाईँले भने जस्तै भिजिट भिसामा या टुरिस्ट भिसामा केही गरी गएर त्यहाँ रहेका नेपालीहरू।
त्यसले गर्दा
एक वर्ष नपुगेकाहरूको त शुल्क उनीहरूले 6 महिनाको यहीँबाट तिरेका हुन्छन्। तपाईँ हामीले खुलेर भने पनि नखुलेर भने पनि त्यहाँ गएर हप्तामा 20 घन्टा बढीमा काम गरेर उनीहरूले खर्च जुटाउने या आफ्नो फी जुटाउने काम गरिरहेको थिए। अब यहाँ अभिभावकले पनि पठाउने अवस्था छैन, त्यहाँ पनि त्यहाँको सरकारले उनीहरूलाई त्यसो भन्यो। युनिभर्सिटीसँग त्यहाँको कलेजसँग हाम्रो दूतावासले समन्वय गरिदिने, फीका लागि अलिकति समय कुराइदिने, यो प्रकारको पहल गर्न सक्छौँ हामी।
यो हामीले गरिरहेछौँ। अहिले हाम्रो अहिले कन्सर्न चाहिँ युनिभर्सिटी र कलेजहरूसँग हो है। विद्यार्थीलाई चाहिँ के छ, नयाँ विद्यार्थीहरू जो आउनु भएको छ उहाँहरूलाई अहिले फिसको तनाव छ कि तुरन्तै फिस तिर्न पाए हुन्थ्यो भने चाहिँ उहाँबाट पैसा हाम्रो नेपालमा चाहिँ अहिले पैसा पठाउन सक्ने अवस्था सबै ठाउँमा छैन। किन भन्दाखेरि सरकारले त अब पैसा चाहिने सर्टेन एमाउन्ट पठाउनुको लागि निर्णय गरेको छ अस्ति मन्त्री परिषदको बैठकले पनि, त्यो सहज हो विद्यार्थीको लागि। र त्यति हुँदाहुँदै पनि कलेजको फिसको लागि जुन समस्या भइरहेछ त्यसको लागि हामीले अहिले युनिभर्सिटी र कलेजहरूसँग हामीले कुरा गरिरहेछौँ। र कतिपय युनिभर्सिटीले जस्तो तपाईँको एउटा हामीले सुन्दैछौँ त्यो के अरे यो साउथ अस्ट्रेलिया युनिभर्सिटीमा एउटा युनिभर्सिटीले चाहिँ साउथ अस्ट्रेलियामा एउटा युनिभर्सिटीले चाहिँ केही न केही राहत कार्यक्रम ल्याएको छ विद्यार्थीहरूको लागि भनेर। त्यसरी नै सबै युनिभर्सिटीहरूले ल्याइदियो भने चाहिँ विद्यार्थीलाई अहिले सहज हुन्छ। त्यसको लागि नेपालमा हाम्रो शिक्षा मन्त्रालयमा पनि हाम्रो जस्तो एजुकेसन नेटवर्कहरू, एजुकेसन संस्थाहरूलाई बोलाएर उहाँहरूसँग सरकारले पनि कुरा गरेको छ, तपाईँले आफ्नो युनिभर्सिटीमा लबिङ गरिदिनुहोस् भनेर।
त्यो भनेको जुन कन्सल्टेन्सीले पठाएको थियो ती कन्सल्टेन्सीको चाहिँ त्यहाँ सम्पर्क हुन्छ, त्यस कारणले उनीहरूले फीलाई चाहिँ कम्तीमा पनि केही समय कुर्देऊ भन्नका लागि कि अफ गरिदेऊ या सुविधा देऊ भन्नका लागि।
कन्सल्टेन्सीहरूले पनि जसले पठाउँछ जो उहाँहरूले पनि भन्नु पर्यो र उहाँहरूको पनि अर्गनाइजेसन छ नि, त्यसले पनि कुरा गरिदिनु पर्यो होइन। एम्बेसीले पनि कुरा गरेको छ, नेपाल सरकारले कुरा उहाँहरूलाई बोलाएर भनेको पनि छ यो कुरामा होइन। विशेष गरी त्यो कारणले गर्दाखेरि पनि हामीले यहाँ सरकारहरूलाई पनि हामीले शिक्षा मन्त्रालयले पनि अनुरोध गरेका छौँ कि युनिभर्सिटीहरूलाई तपाईँले भनिदिनु पर्यो भनेर होइन। त्यो भयो भने अहिले फिसको लागि सबैतिरबाट हामीले कुरा गऱ्यौँ भने सम्भवतः अहिले तत्काल फिसको लागि केही राहत भयो भने विद्यार्थीहरूलाई धेरै सजिलो हुने थियो भन्ने हाम्रो कन्सेप्ट पनि छ।
जस्तै फीको विषय एउटा पाटो भयो, तपाईँले यहाँको शिक्षा मन्त्रालयले, तपाईँले र यहाँ जो इक्यान छ यी सबैले आफ्नो तर्फबाट गर्ने प्रयासको कुरो एउटा रह्यो। उहाँहरूको अब फ्ल्याटको भाडा तिर्ने, हप्तामा उहाँहरूले खानाको तिर्नुपर्छ, उहाँहरूले काम गुमाउनु भएको छ, उहाँहरूलाई त त्यहाँको सरकारले त कुनै पनि प्रकारको राहत दिँदैन। अब उहाँहरूको चाहिँ उद्धार चाहिँ कसरी गर्ने होला?
यो चाहिँ पहिलो कुरा त अब यति बेला यो सङ्कट हो, महामारी हो, यसलाई हामीले त्यसरी नै लिनु पर्यो। र त्यसले गर्दा फेरि अहिले हामीले सकेसम्म घर भाडादेखि लिएर युनिभर्सिटीको फिससम्म पनि हामीले केही राहत हुन्छ कि भनेर कुरा त गरिरहेछौँ। अब यसमा हामी सबै अरू संस्थाहरू पनि यसमा लागिरहनु भएको छ, नेपाल अस्ट्रेलियाको अरू संस्थाहरू पनि छ, उहाँहरू सबैजनाले चाहिँ यसको बारेमा चाहिँ कुरा गरिरहनु भएको छ। अब अहिले तत्काल हामीले गर्ने कुरा हो, तर केही अप्ठ्यारोमा चाहिँ प्यारेन्टहरूले पनि अहिले चाहिँ सोच्नुपर्ने अवस्था चाहिँ छ। उहाँहरूको नातेदारहरू यहाँ हुनुहुन्छ, नेपालबाट पनि हामीले सर्टेन एमाउन्ट पठाउन सक्ने अवस्था छ। यति बेला चाहिँ हामीले त्यतापट्टि पनि हामीले सोच्नुपर्ने छ, पूर्ण रूपमा यहाँबाट भएन भने के गर्ने त, त्यो त गाह्रो छ। त्यसले त्यतातिर पनि हामीले सोच्नु पर्यो, यताबाट पनि हामीले पहल गरिरहेका छौँ। त्यसले गर्दा फेरि केही लामो समय नगइदियो हुन्थ्यो भन्ने हाम्रो कामना पनि हो, चाँडोभन्दा चाँडो काममा जान सकेदेखि। अब हेल्थ सेक्टर र तपाईँको चाहिँ सुपर मार्केटमा काम गर्नेहरूलाई चाहिँ यहाँको सरकारले काम गर्ने अवसर त दिएको छ।
जस्तै सरले भन्न खोज्नु भएको त्यसो भए कम्तीमा पनि त्यहाँको सरकारले हामीले पहल गरेर उनीहरूको तिनवटा खर्च हुन्छ नि त, जस्तै एउटा युनिभर्सिटीको अहिले हामीले कुराकानी गऱ्यौँ, अर्को उनीहरू जुन कोठा या फ्ल्याटमा बस्छन् त्यसको भाडाको कुरा, अर्को उनीहरूको खानाको कुरा, ट्राभलहरू अरूको खर्च अहिले चाहिएन भने पछाडि यसमा चाहिँ हामीले त्यहाँ समन्वय गर्न सक्ने युनिभर्सिटीको हामी गरिरहेछौँ सहजीकरणको प्रयासका लागि, अरू दुईटा विषयमा चाहिँ खासै केही गर्न सकिने अवस्था भएन।
अहिले तत्काल त हाम्रो साइडबाट त अनुरोध गर्ने हो गरिरहेका छौँ होइन। विशेष गरी अहिले मैले तपाईँलाई भनिसकेँ सुरुमै, यहाँको कन्सर्न निकायहरूमा चाहिँ हामीले पत्राचार गरेका छौँ एम्बेसीको तर्फबाट, तर त्यो हाम्रो लागि मात्रै पर्टिकुलर निर्णय रहेन, अब यो वर्ल्ड वाइड नै निर्णय गर्ने भयो होइन। त्यो कुराले जताततै अरूले पनि त्यो विशेष रूपमा अनुरोध गरेका छन्, अरू अन्य एम्बेसीहरू पनि त्यो कुरामा अनुरोध गरिरहेका छन्। सम्भवतः अस्ट्रेलियन सरकार यी कुराहरूमा पोजिटिभ नै छ, चाँडोभन्दा चाँडो एउटा सकारात्मक रिजल्ट आउला भन्ने कुरामा हामी आशावादी छौँ भन्न चाहन्छु म यसमा चाहिँ।
तर मरिसन आफैले घोषणा गरेर भनिसक्नुभयो कि एक वर्षसम्म समय भएकाहरूको चाहिँ तपाईँहरूको इभन उहाँले त फी जस्तो कुरामा पनि सहजीकरण होइन, अब तपाईँलाई अप्ठ्यारै हुन्छ भने you may go back to your country, तपाईँ आफ्नै देशमा जान सक्नुहुन्छ भनिसके पछाडि त अब त्यो बाटो बन्द भयो भन्ने बुझ्न मिल्दैन।
बाटै बन्द त कहिले पनि हुँदैन, अप्सन त विकल्प त रहन्छ। अब म अहिले प्रधानमन्त्रीको सम्बोधनमा अहिले केही भन्न चाहदिनँ, अब त्यो अहिले बोल्न पनि मिल्ने कुरा भएको छ, खास सम्बोधन यहाँ आएका कुराहरू होइन। अब रह्यो कुरा, हामी आशावादी छौँ, अब अप्सन त खोजिरहनु पर्यो, अर्को के विकल्प छ र?
अर्को चाहिँ सर, जस्तै सरकारले त्यहाँको सरकारले गरेन, त्यहाँ नेपाली कम्युनिटी छ, एनआरएनए छ या हाम्रो दूतावास छ, हामीले समन्वय गरेर ती विद्यार्थीहरू जसको एक वर्ष पुगेको छैन, कलेजको फी तिर्न नसकेर उहाँहरू तनावमा हुनुहुन्छ, नेपालमा बाआमासँग सम्पर्क गर्दा उहाँहरू पनि लकडाउनमा बस्नु भएको छ, प्रधानमन्त्रीको त्यो प्रकारको घोषणा आएको छ, उहाँहरू जो तनावमा हुनुहुन्छ कम्तीमा पनि खाद्य पदार्थ चाहिँ हामीले सङ्कलन गरेर नेपालमा पनि त्यस्ता कामहरू भएको छ सर, सङ्कलन गरेर उनीहरूको कम्तीमा डोर टु डोर पुर्याउने यो प्रकारका कामहरू गर्न सकिँदैन?
हामीले गरिरहेछौँ अहिले एम्बेसीको संरक्षकत्वमा, एनआरएनको नेतृत्वमा अहिले त्यो काम अगाडि बढिरहेको छ।
जस्तै एक वर्षभन्दा माथि भएकाहरूको चाहिँ कलेज फीको तनाव छैन, तर काम त उहाँहरूले पनि गुमाउनु भएको छ नि, हस्पिटल र केही ठाउँ बाहेक अरूको काम त गुमाउनु भएको छ, उहाँहरूको विषयमा के गरिरहेछन् या त्यहाँ उहाँहरूलाई चाहिँ सरकारले गर्छ?
यो महामारी सङ्कट हो होइन, समस्या सबैमा छ।
अब एक वर्षभन्दा बढी भएको विद्यार्थीहरूलाई अहिले सुपर एभिएसन फन्ड छ नि, एनुअल एनिमेसन फन्ड, त्यो चाहिँ निकाल्ने अवसर यहाँको सरकारले दिएको छ। अहिले त्योबाट पनि विद्यार्थीहरू अहिले उहाँ एक वर्षभन्दा बढी भएकोलाई र जो यहाँको पिआर लिइसक्नु भएको छ जो उहाँहरूको लागि पनि सरकारले विभिन्न प्याकेजहरू ल्याएको छ। त्यसले गर्दा अधिकतम समस्या भनेको नयाँ विद्यार्थीको मात्रै हो यहाँ है। त्यसले गर्दा त्यसको लागि चाहिँ हामीले अहिले भनिसकेँ मैले, यहाँ एमबिसीले सबै सङ्घ संस्थालाई कोअर्डिनेसन गरेको छ, एनआरएनलाई पनि सँगै लिएर, हाम्रो अनरेरी कन्सुलेटहरूलाई पनि हामीले सँगै लिएर, अनि अनरेरी कन्सुलेट हामीले स्टेट गभर्मेन्टसँग पनि केही अनुरोध गरिदिइराख भनेका छौँ, उहाँहरूले कुरा पनि गरिरहनु भएको छ। हामीले बेला बेला अनरेरी कन्सुलेट र नेपाल एम्बेसीको मिटिङ पनि गर्छौँ र ती रिपोर्टहरू पनि हामीले आदान प्रदान गरेका छौँ। अब हेरौँ, परिणाम उपलब्ध भएपछि सजिलो हुने थियो, अदरवाइज हामीले चाहिँ कन्टिन्यू हाम्रो प्रयास चाहिँ जारी छ, हामी लागिरहेका छौँ।
होइन, सरले भने जस्तै यो त आजको दिनमा को धनी, को गरिब, को शक्तिशाली, को निरीह भन्ने नै भएन। विश्वव्यापी रूपमा 200 भन्दा बढी देशमा यसको महामारी छ, त्यो त एउटा पाटो भयो। त्यसो भनेर फेरि हामी हाम्रा जिम्मेवारी, हाम्रा कर्तव्य, हाम्रा काम छोड्दैनौँ पनि। एक वर्षभन्दा माथि भएकाहरूलाई चाहिँ अहिले नै खासै धेरै समस्या पर्दैन, सरकारको राहतले काहीँ न काहीँ छुन्छ भन्ने हो सरको भनाइ।
होइन, अब अहिले प्रयास गर्ने हो होइन। मेजर समस्या कसलाई छ, पहिलो फर्स्ट निधिलाई हामीले कन्सर्न हेर्नु पऱ्यो पहिला कुरा होइन। अनि यसको मतलब अरूलाई नहेर्ने मैले भनेको होइन है, समस्या चाहिँ सबैको उत्तिकै हो। तर पनि अब अहिले जुन मेन निधि हो त्यसको लागि पनि अहिले तत्काल राहत दिनुपर्ने ठाउँमा चाहिँ एमबिसीकै संरक्षकत्वमा एनआरएनले राहत बाँडिरहेको छ। अब अरू समस्यालाई हामीले दीर्घकालीन रूपमा हेर्नुपर्ने हुन्छ, 5 महिना 6 महिनापछि कसलाई कस्तो प्रब्लम हुन्छ, त्यसैले त हामी डेटाहरू कलेक्सन गरिरहेको छौँ अहिले। र त्यसलाई हामी एकदम बसेर एकदम विश्लेषण गरेर अलिकति प्लानिङ सबै सङ्घ संस्था यहाँ भएका सङ्घ संस्थादेखि लिएर एनआरएनएदेखि लिएर सबैसँग मिलेर हामीले चाहिँ यहाँको विज्ञ टिमहरू लिएर, यहाँको डक्टरहरूको टिम छ, उहाँहरू सबैसँग मिलेर अब हामी दीर्घकालीनमा के गर्न सक्छौँ भनेर आजभोलि नै हामी एमबिसीमा चाहिँ यसको बारेमा चाहिँ छलफल अगाडि बढाउँदैछौँ। जति हामी हिजोका दिनमा प्रयास गऱ्यौँ ती प्रयासहरू चाहिँ अहिले देखेका समस्याहरूका लागि तत्काल केही गर्न सकिन्छ कि भन्ने प्रयासहरू अब हामीले लङ लास्टिङलाई पनि सोच्नुपर्ने अवस्था आयो कि, त्यसैले यो कुरामा पनि अहिले हामी चाहिँ सचेतमा लागिरहेका छौँ, हाम्रो लगाइमा चाहिँ कमी छैन है। त्यति कुरामा चाहिँ हामी एकदमै
होइन, तपाईँहरू लाग्नु भएको छैन, तपाईँहरूको क्रियाशीलतामा त मैले प्रश्नै गरेको छैन सर, हाम्रो प्रश्न पनि होइन, यो प्रश्न गर्ने बेला पनि होइन। केही प्रकारका विद्यार्थी चाहिँ कस्तो पनि पाइयो या सम्पर्कमा आउनुभयो महेश सर, सम्भवतः तपाईँहरूको पनि सम्पर्कमा आउनु भएको छ भने उहाँहरू त्यहाँ 2 वर्षको भिजामा जानुभएको थियो, 2 वर्ष उहाँहरूको सकियो, त्यस पछाडि 6 महिनाको भिजा थप्नुभयो, त्यो पनि सकियो। अब बाँकी फेरि पनि उहाँहरू चाहिँ भिजा एक्सटेन्सनको कुरा गरिरहनु भएको थियो, प्रोसेस गर्नुभएको थियो आफ्नो कन्सल्टेन्सी मार्फत, उहाँहरूको भिजा आइपुगेको छैन, अहिले लकडाउन भयो। अब उहाँहरूले चाहिँ सरकारले दिने सुविधा पाउँछौँ, हामीले पाउँछौँ कि पाउँदैनौँ भनेर सोध्नु भएको थियो।
भिसा एक्सटेन्ड हुने कुरामा चाहिँ हामीले गभर्मेन्टलाई भनेका छौँ, उहाँहरूले भन्नुभएको छ एउटा कुरा होइन। दोस्रो कुरा जो स्थायी मतलब एक वर्षभन्दा बढी भएको छ उहाँहरूको आफ्नो राइट फन्ड निकाल्न पाइहाल्नुहुन्छ, त्यसमा कुनै नेपालै जाने भए पनि त्यो फन्ड निकाल्न सकिन्छ, त्यसमा कुनै गाह्रो रहेन। अब र यहाँको सिटिजन भइसकेपछि फेरि भिसा एक्सटेन्ड गर्नुपर्ने कुरै भएन, पिआर भइसकेपछि त्यो नै अब
होइन, मैले भनेको 2 वर्ष उहाँहरू 2 वर्षको भिजामा पढ्न जानुभयो, मसँग व्यक्तिगत रूपमै कुरा गर्नुभएको थियो, अनि 2 वर्ष पछाडि उहाँले 6 महिनाको थप्नुभयो, त्यो सकिए पछाडि उहाँ प्रोसेसमा हुनुहुन्थ्यो, अचानक लकडाउन भइहाल्यो, अर्थात् त्यहाँको मेरो भिजाको काम चाहिँ कन्टिन्यू भइरहेको छैन, अर्थात् अलिक डिले हुन्छ भनेको छ मेरो कन्सल्टेन्सीले, अब मैले चाहिँ त्यो सुविधा पाउँछु कि पाउँदिनँ भन्नुभएको थियो उहाँले।
त्यही त अहिले बुझ्ने भने सुविधा तिनवटा मैले तिनवटा कुरा भने नि, एउटा मैले एक वर्षभन्दा बढी छ भने उहाँले पाउने सुविधा भनेको सुपर एनिमेसन फन्ड निकाल्ने हो, त्यो त पाइ नै हाल्यो होइन। अब रह्यो कुरा स्थायी र त्यहाँको स्थायी बासिन्दा र के अरे यहाँको नागरिक हो भने उसलाई सरकारले दिने ऊ दिइरहेछ, त्यसमा भिसा जोडिएन। अब भिसा नत्र भने नयाँ विद्यार्थीको अवस्था जस्तै भयो उहाँको के, यदि त्यो सुपर एनिमेसन पनि छैन भने र अरू यहाँको नागरिक पिआर होइन भने त्यो ठ्याक्कै त्यही नयाँ अवस्थामा भयो कि। त्यसैले अहिले हामीले के एम्बेसीमा एउटा पेज के राखिदिएका छौँ भने कसैको भिसा सकिँदैछ भने भिसा एक्सटेन्ड गर्नुको लागि यसरी सम्पर्क राख्नुहोस् है भनेर हामीले अनुरोध गरेका छौँ। इभन यहाँ बसिरहनु भएको जुन भिजिट भिसाको लागि आउनुभएको प्यारेन्ट्सहरूलाई पनि हामीले त्यही कुरा भनिरहेको छौँ, कसैको त भिसा सकिँदैछ,
हो, त्यस्तो अभिभावक पनि देखिनु भएको छ या त्यस्ता नागरिक हुनुहुन्छ जसको चाहिँ समय त्यहाँ सकियो, अब उडान त सबै बन्द भयो, उहाँहरू पनि अलि तनावमै हुनुहोला।
त्यही भएर हामीले उहाँहरूलाई भिसा एक्सटेन्डको लागि अस्ति नै हामीले 15-20 दिन अगाडि नै सूचना जारी गरिसकेका छौँ, यदि भिसा सकिँदैछ भने एक्सटेन्ड गरिहाल्नु पऱ्यो है भनेर।
र हामीले यहाँ सरकारलाई पनि कुरा गर्ने, उहाँहरूले एक्सटेन्ड गर्नको लागि दिनुभएको छ, लिङ्कहरू दिनुभएको छ, त्यो हामीले हाम्रो वेबसाइटमा राखिरहेको छौँ कि उहाँहरूलाई सम्पर्क गर्नु।
सर कतिपय अभिभावक चाहिँ अब के भन्न थाल्नु भएको छ, या उहाँको छोराछोरीले त्यहाँबाट सम्पर्क गरेर भनेका कारणले पनि भन्नुभयो होला, अब हामी हाम्रो बच्चालाई यहाँ ल्याउन चाहन्छौँ, सरकारले ल्याइदिन पर्यो भनेर त्यो प्रकारको आवाज पनि सानो सानो रूपमा उठ्न थालेको छ। त्यो आवश्यक हो र अहिले?
त्यस्तो आत्तिनु पर्दैन। नेपालबाट प्यारेन्टहरूले हामीलाई पनि फोन गर्नुहुन्छ कि हामी धेरै अभिभावकहरूसँग छलफल गरेर हुन्छौँ। हिजो एक दिनमा 20, 30, 50 कलहरू आइरहेछ, किनभने अहिले यहाँबाट चाहिँ अस्ट्रेलियाबाट नेपाल जा भन्यो भन्ने जुन रुमर छ नि, त्यो अहिले जा भनेको नै होइन कि, त्यसलाई हामीले किन बुझिरहेको छैनौँ होइन। अब यो हिसाबमा चाहिँ के भने प्यारेन्टहरू आत्तिनु स्वाभाविक हो, आफ्नो छोराछोरी यहाँ छन्, उनीहरूको अवस्थाको बारेमा, त्यही भएर हामीले प्यारेन्ट्सहरूसँग नै डायलग गरिरहेको छौँ उहाँहरूलाई। र कतिपय प्यारेन्टहरूको बच्चाहरूको नम्बर मागेर हामीले फोन पनि गरेका छौँ र उहाँहरू कस्तो अवस्थामा बुझेर त्यो जानकारी पनि हामीले उहाँ गराइरहेको छौँ प्यारेन्टहरूलाई। र त्यो हिसाबमा चाहिँ के भने अहिले नेपाल जान सक्ने अवस्था छैन, किनभने अहिले नेपालमा पनि ट्राभल लक छ होइन। त्यसले गर्दा फेरि चाहिँ अब एयरलाइन्सहरू पनि चलेको छैन यहाँ, त्यो कारणले गर्दा नेपाल जान सक्ने अवस्था नभएपछि यहीँ बस्नुको अर्को विकल्प छैन। यहाँ बस्दा पनि लिगल प्रोसेसमा बस्नु पर्यो, यदि भिसाको म्याद सकिँदैछ भने भिसा एक्सटेन्ड गर्नु पर्यो, त्यो अवसर दिएको लिङ्कहरू हामीले दिएका छौँ। त्यसमा पनि अझै अप्ठ्यारो भने हामीले सोद्धा पनि हुन्छ, हामी त्यसको उपायहरू पनि हामी बताइदिन्छौँ त्यो कसरी जाने भन्ने कुरा एम्बेसीले। त्यसले गर्दा फेरि चाहिँ आफूलाई भिसा एक्सटेन्ड गरेर आफू एकदम लिगल प्रोसेसमा बस्नु पर्यो। अनि कोरोना यो भाइरसबाट बच्नको लागि अप्नाउनु पर्ने कुराहरू सेफ एउटा चाहिँ के भने एउटा जोगिएर बस्नु पर्यो होइन, त्यो अति ध्यान दिनुपर्ने कुरालाई अप्नाएर बस्नु पर्यो भन्ने कुराको पनि हामीले आग्रह हो। त्यति हुँदाहुँदै पनि कुनै समस्या छ भने हामीलाई भन्नु, एम्बेसीमा हामीले नम्बरहरू दिएका छौँ हटलाइन, त्यसलाई हामीले कसरी सोल्युसन गर्ने कुरामा हामी पनि उहाँहरूलाई एसिस्ट गरिरहेका छौँ, लागिरहेका छौँ भन्ने कुराको म आग्रह गर्न चाहन्छु। त्यसैले प्यारेन्टहरू यसमा आत्तिनु पर्दैन, नेपालमा जो हुनुहुन्छ उहाँहरू।
हस् सर, धेरै धेरै धन्यवाद, तपाईँले धेरै जानकारी पनि दिनुभयो। एउटा अभिभावकहरूमा जे मनमा थियो अलिकति त्रास, अलिकति उहाँहरूलाई आश, दुवै तपाईँले चाहिँ बोलिदिनु भयो भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद हजुर, यो कुरा राख्न दिनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
महेशराज दाहाल, अस्ट्रेलियाका लागि नेपाली राजदूत, यति बेला व्यक्ति विषय र विशेषको यो कुराकानीमा हामीसँग हुनुहुन्थ्यो। धेरै अभिभावकहरूको प्रश्न थियो, उहाँहरूका छोराछोरी अस्ट्रेलियामा पढ्नका लागि गएका छन्, पढ्नका लागि गए पछाडि उहीँतिर घरबार गरेर बसेका छन्, उनीहरूसँग पिआर छ, टिआर छ। ती अभिभावक जसका बच्चाहरू पिआर लिएर बसेका छन् उनीहरू पनि आत्तिनुपर्ने अवस्था छैन। ती अभिभावकहरूको जसको बच्चाको एक वर्षभन्दा बढी समय भएको छ उनीहरूसँग त्यहाँ सुपर फन्ड छ, अन्य प्रकारका रकम उनीहरूको त्यहाँको सरकारले काटेर राखेको हुन्छ त्यहाँको नियमअनुसार, ती रकम यस्तै प्रकारका अप्ठ्यारो पर्दा झिक्ने हो। त्यसकारणले केही समयका लागि अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। जसको एक वर्षभन्दा कम भएको छ उहाँहरूले चाहिँ आर्थिक सहयोग गर्नै पर्नेछ। उहाँहरूले यहाँबाट पैसा नपठाउँदा भने चाहिँ ती विद्यार्थीहरूको अवस्था त्यति सहज हुने चाहिँ देखिँदैन। यो विषय स्कट मरिसनले बोलिसके पछाडि झन्डै त्यसरी नै बाहिर आएको छ। हाम्रो दूतावास के गरिरहेको छ, किनभने हाम्रो सरकार भनेको त्यहाँ दूतावास हो, के गरिरहेको छ भनेर आजको कार्यक्रममा हामीले यो विषय जनचासोको, आम नागरिकको चासोको विषय व्यक्ति विषय विशेषमा प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम यहीँ सकिन्छ। हामी कोरोना कर एबी न्युज पहल जारी राख्छौँ, हामीसँग रहनुहोला।
Shivam Cement. Shiva.